पुलिसको कर्जा लिएको रे भनेर भन्नु, अनि त्यो सहकारीको म सदस्य पनि नरहेको कुरा पनि थाहा हुनु, म सदस्य नभएको मान्छेले कसरी पैसा लिएछ भन्ने कुराको त्यसको कुनै विवरण पनि नहुनु, म पनि भिक्टिम हुन सक्छु कि भन्ने पक्षमा नसोचिनु र अर्गनाइज तरिकाले एउटा मान्छेलाई फोन पनि हातमा नहालिदिकन, एक रुपियाँ पनि पैसा नहालिदिकन, वालेट पनि नहालिदिकन, परिचय पनि लुकाए नलुकाइकन सुन्दा है, अब यो प्रमाणित होला, भाडामा खटाए जस्तो गरी गरेर अनि त्यहाँबाट सुरुवात गरेर अब चाहिँ सिलसिला सुरु गर्ने भन्ने जुन अर्गनाइज तरिका देखिएको छ, यो वेल प्लान हो। यस्तो योजनाबद्ध तरिकामा म पढ्दै आएको हुँ, यस्तो घेराबन्दी तोड्दै आएको हुँ। म तयार छु। सुरक्षा खतरा त मलाई थाहा छैन, आम नागरिकहरूले बचाउनु होला यदि मेरो आवश्यकता आम जनतालाई छ। यदि नेपाल राजनीतिमा
यो विषयमा त तपाईँले लामै स्पष्टीकरण पनि दिइसक्नु भएको छ।
हो,
जस्तो कान्तिपुरलाई नै तपाईँले तोकेर भन्नुभएको छ, कान्तिपुरले नै ग्रान्ड डिजाइन गरेको हो भनेर तपाईँले पेल्नु भएको छ नि।
मैले त प्रमाणितै गरेँ नि, गरेन र उहाँले त छानबिन गर्न चाहन्छु भन्नुभयो, छानबिनको कहाँ कता त्यही न्युजतिर कता हाल्नुभयो कि भन्ने नै सुनेको छु मैले।
सच्याउनु भयो।
ए सच्याउनु भयो उहाँले, अनि मेरो त चरित्र हत्या भयो नि त, गलत रहेछ नि त।
त्यो खासमा सहकारीको
अनि न्युज पहिले कसरी ड्राफ्ट भयो त?
जस्तै त्यो सहकारीको फन्डा के हो, ग्यालेक्सी फोके बन्द भयो र तपाईँलाई नै जोडिएर विभिन्न खालका समाचारहरू आइरहेका छन् होइन, त्यसमा चाहिँ खास के हो, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब उहाँहरूको विभिन्न व्यवसायसँगै ग्यालेक्सी 4K पनि एउटा व्यवसाय हो। विभिन्न व्यवसाय सहकारी लगायतका व्यवसाय हुँदै ग्यालेक्सी 4Kसम्म हुनुभएको मेरो सहकारी उहाँसँग ग्यालेक्सी 4Kसँग सम्बन्धित छ। ग्यालेक्सी 4K सञ्चालनका लागि मैले निश्चित सम्झौता गरेर उहाँहरूसँग काम गरेको छु। त्यो चिजभन्दा बाहिर उहाँका अरू संस्थाहरूसँगको मेरो आबद्धता, संस्थागत आबद्धता कहीँ कतै छ, मलाई केही थाहा थियो, तर त्यसको मलाई सरकार हुने कुरा पनि भएन, म त्यसको सदस्य पनि होइन, केही पनि होइन, मलाई मतलब भएको कुरा पनि भएन। अब मैले छोडेको 1.5 वर्षपछि सहकारीहरूमा प्रभावमा आउँदा उहाँहरूको बेस नै सहकारी भएको हुनाले सहकारी धराशायी भयो। लगानी गर्दै माथि आउने क्रममा भएको टेलिभिजन भएको हुनाले सहकारी धराशायी हुँदा उहाँहरू भाग्नु पर्यो, लुक्नुपर्ने अवस्था आइसकेपछि टेलिभिजनलाई त्यसको असर पर्यो। जुन टेलिभिजन छोडेको मैले 1.5 वर्ष भयो, जुन टेलिभिजन छोड्दा मेरो आबद्धता, मेरो लिगल अलायन्स सबै मैले चाहिँ बुझाएर आम नागरिकलाई, सर्वसाधारणलाई टेलिभिजनबाटै प्रत्यक्ष भनेर म निस्किएको हुँ। अब 1.5 वर्ष पछाडि सहकारीमा समस्या आउँदा, अन्य समस्या आउँदा त्यसको राम्रोसँग चलेको टेलिभिजन उहाँहरूले फुल दिएर विदा गरेर तपाईँको आगामी यात्रा सफल रहोस्, हामी टेलिभिजन सम्हाल्छौँ, तपाईँ राजनीति सम्हाल्नुहोस्, दुवै माथि आएर कुनै न कुनै ठाउँमा हामी त राम्रो एउटा मुलुकका लागि योगदान दिने ठाउँमा पुगौँला भनेर अङ्कमाल गरेर फुल लिएर हाँसेर बिदाबारी गरेर त्यसलाई सार्वजनिक गरेर निस्किएको हुँ। तर न म त्यहाँ बस्दा कसैको गुनासो आयो, न कसैको उजुरी आयो। मैले टेलिभिजनमै भनेको थियो, मलाई गुनासो भएका मान्छे को हुनुहुन्छ, जहाँ देश विदेश जहाँ भए पनि आउनुहोस्, म कुरा गर्न तयार छु है, केही छ भनेर मैले भनिरहेँ। 1.5 वर्ष भइसक्यो। त्यो बिचमा टेलिभिजन आफ्नै ढङ्गले चल्यो, म चुनावमा गएँ, टेलिभिजन चल्यो, उपचुनाव भयो, टेलिभिजन चल्यो, 1.5 वर्ष बित्यो। अहिले आएर सहकारीमा आएको प्रब्लमले गर्दा उहाँहरू समस्यामा पर्नुभयो, जसले गर्दाखेरि टेलिभिजनमा समस्या आयो भन्ने मैले सुनेको छु, मैले थाहा पाइरहेको छु। अब त्यो समस्यामा त्यहाँ एउटा कागजमा चाहिँ टेलिभिजनले चाहिँ लोन लिएको, त्यो लोनमा मेरो पनि नाम भएको पुलिसो अकाउन्ट भन्ने भयो भन्ने छ। अनि फेरि आजै श्रीमान कान्तिपुरले म सदस्य छैन पनि भन्नुहुन्छ, अनि मैले लोन लिएको पनि भन्नुहुन्छ। सदस्यता लिएको, लोन लिएको प्रमाण देखाइदिनु भयो हुन्थ्यो। मेरो कान्तिपुरलाई मेरो बिन्ती छ, मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याप्से कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन। पीडितहरूले चाहिँ केही भन्न खोज्नु भएको थियो होला पहिला अगाडि अलिअलि कहीँ कहीँ अन्ततिर जब चितवनकै सहारा पनि के के थियो क्यारे, यहाँको पनि कुरा गरेको थिएँ, अरू स्वर्णलक्ष्मी के केहरूको पनि कुरा आएको थियो, समन्वयमै थिएँ। मलाई पीडितहरूले जानकारी दिलाउनु भयो, त्यतिखेर गर्नु भएन। अहिले गरेपछि पीडितहरूको एक एक पैसा जसको चाहिँ नि दुःख गरेर कमाएको पैसा छ त्यो फिर्ता नहुन्जेलसम्म लड्ने दायित्व मेरो हो। तर मेरो पनि नाम देखियो, जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन। तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली अरे फेरि भनेको लोन लियो, मैले लिएको हो त, लोन लिएको भए म अरूसँग त मैले सायद जानिनँ, कान्तिपुरलाई त थाहा रहेछ, कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो, आजै छापिदिए भए हुन्थ्यो नि त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ। हे कान्तिपुर, मलाई त्यो म लोन मैले तिरेको भन्ने, लिएको रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ।
म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन्।
यो विषयमा तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
मैले प्रेस काउन्सिलमा यसको उजुरी दिएको छु, दिइसकेको छु समाचारको विरुद्ध।
खासमा कान्तिपुरले तपाईँको यसरी खेदो खन्नुको कारण चाहिँ के हो?
हिजो
खास तपाईँ र कान्तिपुर बिचको फन्डा चाहिँ के हो? खास
मलाई छैन, मलाई खेदो खने होइन, उहाँहरूले समाचार लेखेको हो, त्यसमा चित्त नबुझेर मैले भनेको। यो त लोकतन्त्रले दिएको अधिकार हो नि, मेरो के छ र?
पटक पटक तपाईँलाई मात्र लक्षित गरेर यस्ता खालका समाचारहरू।
पाइन्छ, उहाँको अधिकार हो त्यो, लोकतन्त्रमा त्यो गर्न पाइन्छ, उहाँको अधिकार हो, उहाँले गर्न पाउनुहुन्छ। त्यसलाई खण्डन गर्ने, त्यसको व्याख्या गर्ने, त्यसलाई सप्रमाण राख्ने मेरो जिम्मा हो, जुन मैले भनिसकेँ। उहाँहरूले है क्षमा माग्नु पऱ्यो भन्नुभयो, कहाँ क्षमा माग्नुभयो पनि मलाई थाहा छैन। अरू केही छ? र म तपाईँलाई एउटा कुरा बताउँछु, एक सेकेन्ड, उतापट्टि पत्रकार हो भने उता गएर क्वेसन गर्नु होला, पछाडिबाट नगर्नु होला है सर। आम साधारण हो भने प्रेस मिट हो यो।
तपाईँ सुरुवातमा गृहमन्त्री हुनुहुन्थ्यो।
एकै सेकेन्ड, म तपाईँहरूलाई एउटा कुरा, म एउटा दुईवटा कुरा बताउँछु है। अब एउटा कुरा म तपाईँहरूलाई, म आज अलिकति अलि मुडमा छु, म अलिकति केही कुराहरू बताउन चाहन्छु, म एकदम सम्मानपूर्वक। अब अहिले के सोचिएको छ भने त्यतिखेर पनि विदेशी कम्पनीलाई मैले चाहिँ नि एनआइडीको दिएँ भनेर आदरणीय कान्तिपुरले नै मलाई भन्नुभयो नि होइन। त कुन विदेशी कम्पनी भन्ने कुरो उहाँले मलाई कहिले पनि भन्नु भएन। कुनै कुन विदेशी मैले एक अर्ब चुनावको 2 दिन 3 दिन अगाडि, 4-5 दिन अगाडि उहाँहरूले आज जसै गरेर मेरो टाउको राखेर घोडा बनाएर मलाई के भन्नुभयो भने यसले चाहिँ 1 अर्बको गर्यो, तुरुन्त गर्यो भनेर। त्यो कार्यविधि कहिले बनेको उहाँहरूलाई थाहा छ, उहाँहरूले बताउनु भएन। कुन विदेशी कम्पनीलाई मैले दिएँ उहाँलाई भन्नु भएन। तर फेरि हाम्रो गृहमन्त्रीज्यू त गजब, फेरि कान्तिपुरले लेख्यो, उहाँलाई छानबिन समिति बनाइहाल्नु पर्यो, उहाँले पनि छानबिन समिति बनाउनु भयो। के गर्यो, रवि लामिछानेले 2 अर्ब खायो, रवि लामिछानेले चाहिँ विदेशी कम्पनीलाई चाहिँ एनआइडीको दियो भनेर गृहमन्त्रीज्यूले त ल होइन गर्नुपर्छ भन्नुभयो, बडो असल गृहमन्त्री उहाँ। अनि त्यो बनाउनु भयो। अनि त्यो प्रतिवेदन बनाएपछि रवि लामिछानेले कुन चाहिँ विदेशीलाई दिएको रहेछ त भनेर त्यो प्रतिवेदन चाहिँ गृहमन्त्रीजीले सार्वजनिक गर्नु पर्दैन। कान्तिपुरले लेख्ने, गृहमन्त्रीले सुरु गर्ने। अहिले पनि त्यही हो, अब यताबाट सुरु गर्ने, सायद गृहमन्त्रीजीलाई लागिरहेको होला, अब यताबाट फेरि गर्छु भनेर उहाँलाई लागिरहेको हुनसक्ला। म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु, तपाईँले छानबिन समिति गठन गरेपछि त्यो छानबिनले के निष्कर्ष निकाल्यो? रवि लामिछानेले त्यो 2 अर्ब जुन कान्तिपुरले लेख्यो त्यो पैसा लिएको विदेशी कम्पनीलाई दिएको हो कि होइन? छानबिनले निष्कर्ष दिएको भए मेरो हात यहीँ छन्, हतकडी लगाइदिनुहोस्, यहीँ छ मेरो हात, त्यही खोज्नु भएको भए। अहिले पनि अब फेरि कान्तिपुर लेख्छ अनि 1 अर्ब हिनामिनामा रवि लामिछाने यसमा पनि जोडिए भनेर म सदस्य नै नभएको, म भिक्टिम भयो भने सोधेको छैन। अब फेरि छानबिन समिति बनाएर कसरी गर्न खोज्छ भनेर उहाँले सोध्नु भएको भए र यो विषयान्तर गर्न खोज्नु भएको हो भने म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा र जुन विदेशी कम्पनीको हवाला दियो कान्तिपुरले, त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, रामेश्वर थापाको कम्पनी हो। जुन कम्पनीले योभन्दा अगाडिका गृहमन्त्रीहरूलाई यस्तो सम्झौता त्यही कम्पनीले यो कार्यविधिमा विदेशी कम्पनीलाई दिने भन्ने छैन, यस्तो मैले सार्वजनिक गरिसकेको छु, 1 2 3 4 5 यस्ता सम्झौता गरिसकेको छ। जुन विदेशी कम्पनी भन्यो त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, कुनै बेलाको उहाँको साझेदार रामेश्वर थापाको कम्पनी हो, नेसनल के भन्ने कम्पनी हो उहाँको, त्यो कम्पनीबाट उहाँले गर्नुभएको रहेछ। कार्यविधि मन्त्रीले 3 दिनमा बनाउँदैन, तर कान्तिपुरले कुन विदेशी भन्नु पर्दैन उसलाई, किन भन्नु पऱ्यो उसलाई? उसले लेखिदिइहाल्छ, गृहमन्त्री तयार भइहाल्छ छानबिन बनाउन। छानबिन गरेपछि समाउन सक्नुपर्छ गृहमन्त्रीज्यूले। अब गृहमन्त्रीज्यूलाई म अर्को पनि कुरा बताउन चाहन्छु, अब मैले बताउनु पर्ने भयो यहाँनिर सम्मानका साथ आदरका साथ म गृहमन्त्रीज्यूलाई एउटा जानकारी गराउन चाहन्छु। मैले ठुलो अपेक्षा गरेको थिएँ गृहमन्त्रीज्यूबाट। तपाईँहरूलाई याद छ होला, मैले सदनबाट यो मलाई केही सूचना छ सुन तस्करीमा र त्यो सूचना चाहिँ म अनुसार यस्तो यस्तो छ भनेर इङ्गित गरेको थिएँ। धेरैले सूचना भएको मान्छे दिनुपर्छ नि, दिनुपर्छ नि, छ भन्ने हो भन्नुभयो। म पद र गोपनीयताको शपथ खाएको सांसद हुँ। मैले कुन सूचना कहाँ दिने भन्ने कुराको ध्यान र ज्ञान राख्नुपर्छ। मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै, गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके, उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यी यसरी तपाईँलाई देखाइन्छु, यी सामानबाट सुन आयो भनेर दिन पठाउनु भएको छ। दावाले उहाँलाई this is my number भनेर पठाएको छ। दाई कङ्ग्रेचुलेसन, दाई नमस्ते, I have a good business for you भनेर very good amount cash I know well भनेर यहाँ दावाले भनेको छ। ओके ओके स्योर भनेर पठाएको छ। दावालाई आइसकेपछि यी यी सामानमा सुन आएको छ भनेर पठाउनु भएको छ। यी सामानको या यही सामान त्यो अहिले छानबिन गर्ने जुन जहाँ गएर छापा मारियो, छापा मारिएको ठाउँमा यी सामान छन् कि छैनन् हेरेर चेक गर्नुहोस्, यिनै सामान गएका छन्। यो काम कसले गर्यो? झलकराम सुवेदीजीले गर्नुभयो। झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीज्यूको नजिकको मान्छे होइन, योलाई त मुड्नु पर्यो उहाँलाई। राजस्व अनुसन्धान त राम्रो काम गरेको थियो। मैले गृहमन्त्रीलाई क्याबिनमा, गृहमन्त्रीको क्याबिनमा गएर, सिंहदरबार गएर यी सब चिज देखाएँ। उहाँलाई त गजब भयो, उहाँले त कारवाही गर्नु होला भनेको उहाँले के गरिदिनु भयो आम गृहमन्त्रीज्यूले भने उहाँलाई मन्त्रालय तान्नुभयो, अलि छानबिन गरे जस्तो गर्नुभयो, सक्यो त्यसपछि। तर उहाँलाई त त्यो अनुसन्धान त प्रहरीतिर ल्याउनु थियो, उहाँहरू जस्ता मान्छेलाई सायद जोगाउनु थियो होला। र त्यसपछि उहाँको सचिवालय लाग्यो। उहाँको सचिवालय कसरी लाग्यो भने उहाँहरूले प्रेसलाई बताइदिनु भयो, अवश्य अनुसन्धान पुलिसका ल्याएन भने त यी यस्ता मान्छेहरू त फस्छन्, यी कुराकानी गरेको यो सामान पनि आएको छ, यी मान्छेहरू फस्छन् भनेर उहाँले। र उहाँको प्रेस संयोजक पनि हुनुहुन्छ एकजना, त्यहाँ काम गर्ने एकजना चलाउने भन्ने हुनुहुन्छ, उहाँको चलाउने भन्ने को खोज्नुभयो थाहा हुन्छ। अब म अमरेशजीले जसरी भन्न त सक्दिनँ म, होइन, अब अलि मैले गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ। जीवन चलाउने भन्ने मान्छे को हो भनेर एकचोटि सोधिहेर्नु होला। यो झलकरामजीसँग उहाँको सम्बन्ध के हो, माननीय गृहमन्त्रीज्यूसँगको सम्बन्ध के हो, माननीय गृहमन्त्रीज्यूका वरपर भएका कर्मचारीहरूको सम्बन्ध के हो भनेर एकचोटि तपाईँहरूले सोधिदिनु होला। मैले भन्नै पर्ने भयो, किनभने अहिले पनि उहाँलाई के लाग्यो भने सरकार फेरबदल हुन लाग्छ, यो चाहिँ नि गृहमन्त्री हुन जान लाग्यो क्या, यसलाई चाहिँ ठेल्नुपर्छ क्या हो, यसलाई चाहिँ थुन्नुपर्छ क्या हो भन्ने सोच उहाँलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक, म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन। गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस्, तपाईँ नै सम्हाल्नुहोस्। अहिले मात्र होइन, बाचुन्जेल गृहमन्त्री खानु होला। भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन, तर म यो देशको सबैभन्दा मत ल्याएको अहिलेको सांसदको रूपमा भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ राम्रोसँग जोगाउनु होला आफ्ना मान्छेहरूलाई। उहाँको प्रेस संयोजकले पत्रिकामा अब यो अनुसन्धान चाहिँ राजस्व अनुसन्धानले होइन, अब कसले गर्नु पर्यो, राजस्व अनुसन्धानले नगरिकन अब प्रहरीमा ल्याउनु पर्यो भनेर लेखेको, पठाएको, पत्रकारलाई पठाएको म तपाईँलाई सुनाउन चाहन्छु। कमल गिरी भनेर उहाँकै प्रेस संयोजक, उहाँले सुन प्रकरणमा प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिइएको छैन, राजस्व अनुसन्धानले त भन्सार छली चोरी पैठारी मात्र हेर्ने हो, यो सुन प्रकरण त सङ्गठित अपराध हो, यो हेर्ने काम प्रहरीको केही वर्ष पूर्व प्रहरी अधिकारीको प्रतिक्रिया सहित समाचार बनाउनुहोस् न। प्रहरी हेऱ्यो भने सुन ल्याउनेहरू भेटिन्छन्, नत्र त गाह्रो पर्ला भनेर प्रहरीमा ल्याउनको लागि उहाँहरूले मिडियालाई समाचार बनाउनुहोस् भनेर पठाउनु भएको छ। यसै ढङ्गले समाचार कुन कुन मिडियाले बनायो भन्ने कुरा मैले भने भने फेरि म छुच्चो हुन्छु, फेरि म घेराबन्दीमा पर्छु, फेरि रविले 1 करोड खायो भने न्युजको हेडलाइन भन्छ। अब यो सबै प्रपञ्च यो खोयाबाट सुरु गरेर कहाँसम्म पुग्ने विचार गर्नुभएको छ गृहमन्त्रीज्यूले। गृहमन्त्रीज्यू पहिला आफ्ना वरपरका मान्छेलाई सम्हाल्नु पर्यो तपाईँले। तपाईँलाई मेरो चुनौती छ उहाँलाई, मैले देखाएको र मैले यो मात्र होइन, मैले यही कुरा सिआइबीलाई फेरि तपाईँले भने सिआइबीमा पनि गएर बताएको थिएँ। सिआइबीले के गर्यो यहाँहरूलाई थाहा छैन। र प्रधानमन्त्रीले यति राम्रोसँग प्रधानमन्त्री अन्तर्गत राजस्व अनुसन्धानले अनुसन्धान गरेको चिज उहाँहरूले प्रहरीमा ल्याउनु भयो। प्रहरीमा ल्याइसकेपछि मुद्दा कमजोर गर्न पाइयो, अनि मुद्दा कमजोर गराएपछि अदालत जान्छ, अदालत गएपछि सम्माननीय न्यायाधीशहरू चाहिँ बदनाम हुने भयो, किनभने पहिले मुद्दा कमजोर बनाएपछि त न्यायालयले त डकुमेन्ट हेर्ने होला नि, डकुमेन्ट हेर्दाखेरि मुद्दा कमजोर भइसकेपछि के भयो भने अनि दोष जति सबै न्यायालयलाई देखाएर आफ्ना मान्छे बचाउने जोगाउने उहाँले गर्नुभयो। आफ्नालाई त बचाउने बचाउने अब यो रवि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा छानबिन समिति हिजो बनाउनु भएको थियो। त्यसको रिपोर्ट आजसम्म मलाई दिनुभयो, कहीँ देखाउनु भएको छैन। म बयान दिएर बसेको, हात रेडी पारेर हतकडी लाउन बसेको हो, उहाँले सार्वजनिक गर्नुभएको छैन। मेरो चुनौती छ, लगाउनुहोस्, मेरो चुनौती छ गृहमन्त्रीज्यूलाई। र अहिले पनि यी मान्छेहरूलाई जोगाउनका लागि, अनुसन्धान ल्याउनका लागि उहाँले गर्नु, मैले गएर भन्दा भन्दै गर्नुभएको छ। कसलाई जोगाउने, कसलाई फसाउने, कुन योजना अन्तर्गत खोया बोकेर मान्छे परेको हो, अहिलेसम्म मलाई चासो एउटा उहाँ सामान्य बिरामी पर्दाखेरि एउटा कर्टिसी रूपमा मैले गृहमन्त्रीज्यू तपाईँलाई मेरो स्वास्थ्य लाभको शुभकामना छ भनेर भन्ने एउटा सामान्य कर्टिसी हुन्छ। म माथि यत्रो आक्रमण भयो, त्यसैसँगै समाचारको सुरुवात भयो, त्यसैपछि यत्रा धेरै हेडलाइनहरू सुरु भए, तर मलाई गृह मन्त्रालय, गृह प्रशासन कसैले माने पनि नमाने पनि नेपाली जनताले माया गरेर, चितवनवासीले माया गरेर, देशैभरिका 11 लाख जनताले माया गरेर यो देशको चौथो ठुलो दलको नेता त होला नि, चौथो ठुलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले, गृहमन्त्रीले, गृह प्रशासनले कसैले एकपटक एकपटक एउटा कन्सर्न राख्नुपर्ने त होला नि, छैन। किनकि सब चिज योजनाबद्ध छ।